डेफिनेट कुरा भन्नु, हामी सबैले बुझौँ त्यो कुरा, होइन? त्यो डेफिनेट कुरा भनेपछि हामीलाई पनि त एक हिसाबले राहत होस्। अहिले पनि
व्यवस्थापन तर्फबाट भोलिको लागि पहिलो चाहिँ राहत
मैले हेर्नुहोस्, म अझै पनि इम्फासिस के दिन्छु भने नि, हेर्नुहोस्, मैले के भन्छु भने यो मिडियाबाजी होइन, मिडियाबाजीमा नगरी, किनभने यहाँ चाहिँ नि हामीले कुरा गर्ने भन्दा पनि हामीले एउटा चाहिँ नि कोठामा बसेर एउटा सौहार्दपूर्ण वातावरणमा छलफल
एउटा भोलि नै
टाइम फ्रेम हुन्छ र यसको टेम्परेचर जुन यसको टेम्परेचर घट्दै जान्छ, यसको
अनि यसको हजुरको भोलिलाई गर्नु पर्यो क्या, 10 बजीभित्र गर्नु पर्यो, किनभने 3 दिन पछि हाम्रो लास्ट
अनि हाम्रो मन्त्रीज्यूलाई चाहिँ हाम्रो सरकारको तर्फबाट कस्तो छ भने यो कुराहरू चाहिँ बारम्बार अहिले हामी पीडित छौँ भनेर चाहिँ this is repeating every year, every disaster हाम्रो देशमा जुन भइरहेछ र यसलाई कसरी हजुरहरूले चाहिँ अब हजुर त्यही मन्त्रालय अन्तर्गत पर्नुभयो, हजुरले चाहिँ त्यसको लागि चाहिँ के के सोच्नु भएको छ, कसरी गर्ने भने चाहिँ implementation is very important and sustainability is very important. Implement गरेर नियम लगाइदिएर त्यो हुँदैन भने चाहिँ त्यो कुरै भएन कि। इम्प्लिमेन्टेसन एउटा पार्ट भयो, सस्टेनेबिलिटी त्यो आज हामी छौँ पीडित, भोलि अर्को पीडित आउला, पर्सि अर्को, एक वर्ष अगाडि अर्कै पीडित थियो। मेरै साथीको सालो पढेको थियो, त्यसमा he was a great musician of Nepal. त्यस्तो यस त्यस्तो कुराहरू चाहिँ हामीले चाहिँ कस्तो फिल हुन्छ भने we are trauma के को के हामी के कहाँ गइरहेछौँ भनेर, where is the rules and regulations and where are the things we can have, हामी कहाँ बसिरहेछौँ, त्यो कुराहरूमा चाहिँ हाम्रो सरकारको तर्फबाट यो त हाम्रो यो कुरा हाम्रो चाहिँ पीडित पक्ष उहाँहरूसँग हामी राख्ने कुरा एउटा भयो, एउटा समन्वयको कुरा भयो। कस्तो भयो भने ट्रमालाई कसरी कसैको क्षतिपूर्ति, ज्यानको क्षतिपूर्ति कसरी परिपूर्ति गर्न, कम्पन्सेट गर्न सकिन्छ, कहिले पनि हुँदैन। तर हामीले चाहिँ कस्तो छ भने यो कुराहरू चाहिँ रिपिटेडली भइरहेछ। हामी त पेट्सलाई पनि अरू कन्ट्रीमा, फर्स्ट वर्ल्ड कन्ट्रीमा चाहिँ if you do something that is a crime, यहाँ त ह्युमन बिङ हो, हामी मान्छेमा हामीलाई त्यस्तो भइरहेछ। यसको लागि पनि हजुरले अहिले त हाम्रो यो समन्वय जस्तो भयो, सरकारको तर्फबाट पनि हजुरले चाहिँ यो कुरा चाहिँ अहिले हेर्न आउनुभयो, एउटा संवेदना देखाउनु भयो, त्यो it's a very we are obliged with that. तर चाहिँ त्यो आजको भोलि बिर्सिने कुरा भएन कि, यो बिर्सिने कुरा भएन, यसलाई कसरी अगाडि जाने, कसरी गर्ने भन्ने पनि छैन।
यो रियाक्टिभ वे भएर छ नि, यो चाहिँ प्रोएक्टिभ हुनु पऱ्यो क्या। अब यो अहिले चाहिँ लेसन सिकेर यो लेसनलाई चाहिँ हामीले कसरी चाहिँ अब नेक्स्ट लेभलमा चाहिँ यसलाई न्यूनीकरण गरेर होइन, यसबाट एउटा लर्निङ पनि त हो नि।
मेरो अन्तिममा व्यवस्थापकलाई क्वेसन होइन, यो जहाज उड्न हुन्थ्यो कि हुन्थेन, यो जहाज उडाउन हुन्थ्यो कि हुन्थेन, यो टेक्निकल्ली के हो, यसको करेक्ट एन्सर हामीलाई चाहिन्छ। किन भन्दाखेरि यहाँ ठुलो मानवीय क्षति भएको छ, टेक्निकल इरर हो कि अथवा यो चाहिँ तपाईँको चाहिँ ह्युमन इरर, लापरवाही, यो किन भन्दा मानव ठुलो क्षति भएको छ, जस कारणले यसको टेक्निकल्ली जस्टिफाइड एन्सर चाहिन्छ हामीलाई।
टेक्निकल इरर हो कि सरकारले गठन गरेको छ, तथापि यो अर्गनाइजेसनले के भन्छ यसलाई?
होइन, एउटा कुरा हुन त हिजो हाम्रो प्रधानमन्त्रीज्यूहरूको म पनि थिएँ होइन, त्यहाँ यस्तै क्वेसन आएको थियो, यो जहाज चाहिँ नि फिट फर फ्लाइ हो कि होइन भन्ने कुरा। त्यो चाहिँ नि हामीले गर्ने होइन कि, हामीले चाहिँ नि गरे, हामीले गर्ने होइन, यो चाहिँ नि क्यानले हामीलाई चाहिँ नि फिट फर फ्लाइ, यो चाहिँ नि फ्लाइटको लागि योग्य छ भनेर चाहिँ नि दिए पछाडि मात्रै हामीले उडाउन पाउँछ। उहाँहरूले दिनु भएन भने हामीले उडाउन पाउँदैन। उहाँहरूको चेक जाँच हुन्छ। एयर वर्दिनेस एउटा शाखा छ, त्यो एयर वर्दिनेस शाखाले जस्तो हामीले चाहिँ नि पोखरा जहाज हामीले आफ्नो मनले जहाज लान पाउँदैन, उहाँहरूसित सबै हामीले चाहिँ नि उहरू पेस गरेपछि उहाँहरूको चाहिँ नि एकदम धेरै चाहिँ अध्ययन पछाडि मात्रै यो चाहिँ नि यो नसम्झिनु होला कि हामीले चाहिँ नि उहरू गरेको भने लापरवाही गरेको त्यो नसम्झिनु होला है। र यो उहाँहरूले हामीलाई पर्मिसन दिए पछाडि मात्रै, उहाँको पर्मिसन पछि मात्रै हामीले उडाउन पाउँछ, उडान योग्य हुन्छ। यो चाहिँ संसारभरि यही नियम हो।
यो थाहा छ,
यो स्ट्यान्डर्ड भयो, स्ट्यान्डर्ड प्रोसिड्युर हो। यो चाहिँ हामीले आफ्नो मनले उडाउने, आफ्नो मनले चाहिँ त्यो हुँदैन। हामीलाई चाहिँ
मन्त्रीज्यू, अब एउटा कुरा मात्र, हजुरको मन्त्रालयबाट पदाधिकारी को हजुरले खटाइसिन्छ एकजना, अनि यहाँबाट प्रहरी निकायबाट एकजना खटाउन सक्ने सबभन्दा ठुलो पदाधिकारी को, उहाँको चेयरम्यान सहित भोलि हाम्रोबाट 5जना 7जना कति बाटा टोली कुन टाइममा बसेर नेगोसिएसन गर्ने, लास उठाउनुभन्दा अगाडि यो कुरा कम्युनिकेट गरिदिनुहोस् पहिला सर, यो बाँकी कुरा पछि वार्ता गरौँला।
अर्को एउटा जस्तो अहिले धेरैजना प्रतिनिधि हुनुहुन्छ, नम्बर एटलिस्ट कसैको दुई।
दुईजना तिनजनाको नम्बर लिएर चाहिँ कि त अघि मैले उहाँ डक्टरलाई, मैले डक्टर साहबलाई भनेको थिएँ होइन, कि चाहिँ म पर्सनली हेल्प गरिदिन्छु तपाईँहरू सक्नुहुन्न भने।
हजुरले यो भोलिलाई यो टाइम चाहिँ मिलाइदिन्छु।
म हजुरहरूसित एउटा के अनुरोध गर्न चाहन्छु, एक एकजना हरेक पीडित परिवारको एक एकजनाको फोन नम्बर र नाम चाहिँ नि जो चाहिँ फोकल पर्सन भयो भने हामीले उहाँसित चाहिँ कुरा गर्न सजिलो हुन्छ। बरु मै के भन्छ त्यसमा चाहिँ उ गर्न सक्छु।
सर म त्यसो क्यानको हजुरकोबाट, मन्त्रालयबाट, पुलिस प्रशासनबाट र हाम्रो पीडितबाट भोलि बिहान 10-11 बजे कति बजेलाई हुन्छ त्यो वार्ताको टाइम मिलाएर त्यो नगरेसम्म चाहिँ हुँदैन सर। त्यो एउटा चाहिँ चाहिन्छ, त्यो एउटा चाहिँ हजुरले मिलाइदिन्छु, किनभने हामीले जाने निकाय नै पाएको छैन, कता जाने भने पत्तै पाएको छैन क्या। यसले चाहिँ यति बजे गर्ने भनेर हजुरबाट आशा हामीलाई यति हो, किनभने हामी भोलि गएर फेरि कसलाई भन्न जाने हजुर यहाँ आउँदा आउँदा।
यो चिज त अहिले अन the spot
होइन, भोलि 10 बजे 11 बजे होइन, हामी यताबाट नम्बर दिन्छौँ,
यहीँ बस्ने नि, यहीँ बस्ने नि हामी। कहाँ यहाँ हाम्रो पीडित यहीँ छ।
अहिले नै डिफाइन गरेर
भोलि 10 बजे हामी त्रिपक्षीय वार्ता बसेर
होइन, मिटिङ अन्त जाने कुरै भएन। होइन, हामीले यो भोलि बुझ्नुभन्दा अगाडि यही ठाउँमा तपाईँको एउटा रुम गरेर त्यति चाहिँ गराइदिनु पर्यो।
उहाँले के
मैले चाहिँ तपाईँहरूको जस्तो दुई तिनवटा चिजहरू, जस्तो तपाईँहरूको दुई तिनवटा एउटा चाहिँ हाम्रो चाहिँ के भन्छ भने नि एउटा उनीहरूले चाहिँ इन्सुरेन्स, मेरो सबभन्दा ठुलो पोर्सन भनेको हाम्रो इन्सुरेन्सबाट आउने पोर्सन हो बेनिफिटको लागि। त्यो इन्सुरेन्स चाहिँ एउटा नर्मल हिसाबले उनीहरूले जहिले पनि त्यो नर्मल हिसाबले दिनुपर्छ। हामीले चाहिँ नि प्यासेन्जर होइन, यो एज ए प्यासेन्जर होइन, यो चाहिँ नि स्टाफ अन ड्युटी भनेर यसलाई चाहिँ
इन्सुरेन्स त कानुनी रूपले भयो सर, अर्को कुरा चाहिँ गर्नु इन्सुरेन्स त हजुरको पाउने चाहिँ नियमबद्ध हुनैपर्छ नि, कि तपाईँको प्लेन इलिगल उड्या हुनु पऱ्यो, नत्र त आइहाल्छ नि त्यो कुरा।
सबै प्राविधिक चढेको,
हजुर,
साधारण कोही पनि चढ्या होइन, साधारणकै यति हुन्छ भने तोकिया हुन्छ भने तपाईँ अधिकतम अधिकतम भनिरहनु भएको छैन, के हो त्यो अधिकतम, कति हो मिनिमम अधिकतम?
अब अब रेन्ज हेर्नुहोस्, मैले भने नि यो रेन्ज यहाँ चाहिँ नि यो मिडियामा उसमा यो रेन्जको कुरा गर्ने उपयुक्त ठाउँ होइन। हेर्नुहोस्, यो चाहिँ नि यो हामीलाई ब्याकफायर हुन्छ, यो उपयुक्त ठाउँ होइन तपाईँहरूलाई, किनभने हामीहरू अब रह्यो कुरा तपाईँहरूको अर्को कुरा जस्तो अब हामीले के कुरा तपाईँहरूको दाह संस्कारको लागि उ गर्नको लागि तपाईँहरूलाई चाहिँ भोलि नै के कति चाहिने हो ऊ एउटा चाहिँ नि
भन्नु सर, तपाईँले यति
सर, एकछिन, एकछिन, मन्त्रीज्यू, हजुर, सानो एकछिन, एकछिन, एकछिन ल।
चाहिने भने के भने
उहाँले भन्नु
उहाँले
सुन्नु न,
You want to bargain with me? तपाईँ मसँग बार्गेन गर्ने हो?
अनि
त्यो त हो। तपाईँले
यस्तो यस्तो
अघि तपाईँले के भन्नुभयो?
होइन, यस्तो
सुन्नु न, उहाँको तर्फबाट एउटा सम्बोधन पाऊँ भोलिको हाम्रोको लागि, उहाँलाई पनि हतार होला, उहाँको व्यस्त टाइम धेरै नलिनु, त्यसपछि हामी तपाईँसँग कुरा गरौँ।
अघि तपाईँले
मन्त्रीज्यूकोबाट हाम्रो भोलिको लागि कमिटमेन्ट के हुन्छ त्यो चाहिँ उहाँबाट पाउँ पहिले।
एकैछिन लास्ट उहाँलाई गर्नु दिनु अनि सकाउँ।
अघि तपाईँले के भन्नुभयो भने इन्सुरेन्सको कुरामा, because we do not know the figure, होइन, हामीलाई फिगर थाहा छैन। तपाईँले अटमोस्ट होइन एकदम बढीभन्दा बढी ट्राई, त्यो चाहिँ थाहा नभएको चिजमा त बढीभन्दा बढी ट्राई, त्यो चाहिँ we don't know त्यो कहिले हुन्छ, त्यही भएर हामीले टाइम फ्रेमको कुरा गरिरहेको छौँ। जुन चिज अब तपाईँले भन्नुभयो दाह संस्कारको तपाईँहरूलाई कति चाहिने, so we want to bargain.
अनि
यस्तो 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 मैले अहिले के भने सर, सर, मेरो यहाँ सुन्नुहोस् न, मेरो टङ स्लिप भयो भने म माफी चाहन्छु सर।
तपाईँले हो यो इन्फर्मेसन
यो बेलामा म चाहिँ नि एकदम एजिटेसन यताउता, म के भन्न चाहन्छु भने सरहरूको पीडित पक्षको एक एकजना आएर हामी भेटौँ है, भेटौँ। मैले त्यो नम्बर छ होइन तपाईँको, भेटौँ। अनि
सर कहाँ भेट्न आउने हजुरलाई?
यहीँ भेट्ने भोलि बिहान।
तपाईँ भोलि आएर वार्ता गर्न जाने हो।
बिस्तारै बिस्तारै प्लिज, एग्रेसिभ होइन, बिस्तारै।
एक एकजना होइन क्या, सबैजना।
यहीँ आउँछु हामी, यहीँ हुन्छ फेरि। तपाईँको टिम भोलि आएर यहाँ आएर वार्ता बस्नु पऱ्यो क्या, त्यसपछि अगाडि बढ्ने हो क्या।
यसलाई
उहाँले मैले त्यही भएर मन्त्रीज्यूले यो कमिटमेन्ट गरेर उहाँको निकायबाट हामीलाई वार्ता बस्ने वातावरण मिलाएर उहाँको तर्फबाट दुई शब्द सुनौ, त्यसपछि हामी तपाईँसँग कुरा गर्छौँ।
डेफिनेट कुरा भन्नु न, डेफिनेट कुरा भन्नु, हामी सबैले बुझौँ त्यो डेफिनेट कुरा भनेपछि हामीलाई पनि त एक हिसाबले राहत होस्।
भोलिको लागि पहिलो चाहिँ
मैले अझै पनि इम्फासिस के दिन्छु भने नि, हेर्नुहोस्, मैले के भन्छु भने यो मिडियाबाजी होइन, मिडियाबाजीमा नगरी, किनभने यहाँ चाहिँ नि हामीले कुरा गर्ने भन्दा पनि हामीले एउटा चाहिँ नि कोठामा बसेर एउटा सौहार्दपूर्ण वातावरणमा छलफल
एउटा भोलि नै
अहिले गरौँ न, अहिले।
एउटा हुन्छ नि सर, टाइम फ्रेम र
आज छलफल निकै गर्छौँ, 4-5 घन्टा छलफल गर्छौँ। उहाँको चाहियो, हामीले वार्ता हुन्छ कि हुँदैन, उपस्थिति हुन्छ कि हुँदैन, हजुरकोबाट चाहियो। उहाँसँग त रातभरि कुरा गर्ने, आज चेयरम्यान आउनु पर्यो, अरू आउनु पर्यो, यतिले कहाँ हुन्छ? उहाँको कुरा हामी सरकार अरू कुरा हुनु पर्यो नि।
एकछिन सबै पीडित पक्षहरूलाई विनम्र हामी जहिले पनि के भन्दाखेरि वार्ताको टेबलमा बसेपछि कहिलेकाहीँ बार्गेनिङको कुराहरू स्टेपहरू हुन्छ, त्यसलाई पनि ध्यान दिनुपर्छ।
भोलि भन्ने कुरो हुँदैन, आजै
र अब हामी यहाँ नेपाल सरकारको सम्बन्धित मन्त्रालयको मन्त्रीज्यू हुनुहुन्छ, उहाँको अगाडि
आश्वासन चाहियो कि सरकार छ, हामीले चाहिँ सबै कुरा पाउँछौँ भन्ने कुरा आश्वासन उहाँबाट चाहियो के?
उहाँले हाम्रो कुरालाई सुन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँले भोलि हामी यहीँ बस्नुपर्छ, सबै हजुरहरूको पछाडि जाने होइन। फेरि प्रशासनले के गर्छ अथवा भन्दा पनि तपाईँ व्यवसायीहरूले के गर्नुहुन्छ भने हामीले धेरै कुरा भोगेका छौँ। डिभाइड एन्ड रुल गरेर तपाईँहरूले हामीलाई कमजोर बनाउने कुरा गर्नुहुन्छ, त्यस्तो कुरामा हामी लाग्दैनौँ। हामी यहीँ बसेर सामूहिकतामा कुरा गर्छौँ, कलेक्टिभ बार्गेनिङको कुरा गर्छौँ, तपाईँहरूले सामूहिकतामा कुरा गर्नुपर्छ।
अझ तपाईँ भोलि हुन्छ नि, हात खडा एक एकजना बोलाउन, तर हामी बोल्ने वातावरण चाहिँ बनाइदिन्छौँ।
त्यति कुरालाई चाहिँ एक एकजना भनेर तपाईँले इन्डिभिजुअल
हामी हात खडा एक एकजना पालै पालैले बोल्छौँ।
किनभने हजुरहरूले थाहा छ हामीलाई प्रशासनिक प्रमुखले व्यापारीले कमजोर बनाउने एक एकजना मान्छेलाई छुट्टै छुट्टै खालको गर्ने, त्यस्तो कमजोर बनाउनु हुन्न। हजुरले अघि पनि भन्नुभयो, किनभने तपाईँले दाह संस्कारलाई हामी हजुरहरूसँग दाह संस्कारको कुरै गर्दैनौँ, आजसम्म कुरा गर्दैनौँ। अब भएको जुन जुन व्यक्तिहरूको चाहिँ
उहाँहरूको हेल्प डेस्कले सबै कुरा मिलाउनु पर्यो, सफा मिलाउनु पर्यो, कसरी मिलाउनु पर्यो, सबै कुरा मिलाउनु पर्यो।
अब हामी।